ओम नमो भगवते वासुदेवाय। आज हजुरहरूलाई जानकारी दिन उपस्थित भएको छु हरिशयनी एकादशी यानि कि तुलसी रोप्ने पावन दिन हरिशयनी एकादशी व्रतको सही शुभ तिथि मिति के रहेको छ। शास्त्रमा बताए अनुसार यो पावन तिथि पावन दिनमा तुलसी रोप्नु पर्दछ भनेर भनिएको छ। तर तुलसी कुन दिशामा रोप्ने, तुलसी कहाँ रोप्दा तपाई हाम्रो सधैँभरि कल्याण हुन्छ, घर परिवारमा पनि राम्रो हुन्छ, पूरा जानकारी दिनेछु। यो पावन दिनमा के गर्ने के नगर्ने, व्रतकथा महात्म्य के रहेको छ, अरू केही गर्न नसके पनि हजुरहरू कतिजना परदेशमा हुनुहुन्छ होला, कति स्वदेशमै रहेर पनि व्रत बस्न नसक्ने अवस्थामा हुनुहुन्छ भने पनि हजुरहरूले मात्र दुईवटा काम उपाय गर्न सके जीवनमा सफलता प्राप्त हुन सक्नेछ। किनभने भगवानको जसलाई कृपा आशीर्वाद मिल्दछ उनीहरूको जीवनमा खुसियाली पनि मिल्दै जान्छ। हजुरहरूले व्रत बस्दै हुनुहुन्छ भने पनि व्रत कसरी बस्ने, पूजा कसरी गर्ने अनि भगवानको कुन रूपको पूजा गर्ने, यस्तै प्रकारले हजुरहरूले नयाँ व्रत थालनी गर्न चाहनुहुन्छ भने के कस्तो रहेको छ, थालनी गर्न हुन्छ कि हुँदैन, सबै जानकारी हजुरहरूले पुरा यो भिडियोबाट प्राप्त गर्न सक्नुहुनेछ। अन्तिमसम्म हजुरहरूले भिडियो हेर्दै र सुन्दै अगाडि बढ्नुभयो भने अवश्य पनि थाहा पाउनुहुनेछ। आषाढ शुक्ल एकादशीलाई हरिशयनी एकादशी, पद्मा अथवा देव शयनी एकादशी भनेर भनिन्छ। अब यो एकादशीको शुभ सही तिथिमिति के रहेको छ भने विक्रम सम्वत 2081 साल साउन 2 गते बुधबार जुलाई 17 तारिकको दिनमा यसपालि हरिशयनी एकादशी व्रत रहेको छ। तुलसी रोप्ने दिन र चतुर्मास व्रतको सुरुवात हुने दिन हरिवासर योग परेको यो पावन दिन साउन 2 गते जुलाई 17 तारिकको दिनमा रहेको छ। अनि भोलिपल्ट 3 गते बिहिबार 18 जुलाईमा प्रदोष व्रत तुलसी पिए रहेको छ। यसपालि चतुर्मास व्रतको जो यो पावन समय रहन्छ, यो समयमा हजुरहरू समक्षमा हामीले चतुर्मास श्रीमद् भागवत कथा श्रवण गराउनेछौँ। हजुरहरूले पुरा श्रीमद् भागवत कथालाई 4 महिनाभरि चतुर्मासको व्रत हजुरहरूले बस्न सक्नु भएन भने पनि कथा मात्र श्रवण गरेर भए पनि आफ्नो जीवनलाई धन्य बनाउनुहोला। सूर्यवंशमा एकजना मान्धाता नाम गरेका राजर्षि हुनुहुन्थ्यो। उहाँ सत्य पराक्रमी चक्रवर्ती राजा हुनुहुन्थ्यो। उहाँको राज्यमा एक समयमा 3 वर्षसम्म पानी परेन। प्रजाहरू पीडित भए। प्रजा पीडित भएर राजा कहाँ गएर गुनासो गरे। त्यो समयमा प्रजालाई सान्त्वना दिएर राजाले उपाय खोज्न आफ्ना केही सैनिकका साथमा घना जङ्गलतिर जानुभयो। ऋषिहरूको आश्रमतिर उहाँ जान लाग्नुभयो। त्यसरी जाने क्रममा त्यहाँ अङ्गिरस ऋषिको आश्रममा उहाँ पुग्नुभयो। अङ्गिरस ऋषिलाई राजाले त्यो समयमा देख्नुभयो र ऋषिलाई प्रणाम गर्नुभयो। राजाले आफ्नो समस्या सबै कुरा ऋषिका सामुन्नेमा राख्नुभयो। त्यसपछि ऋषिले विचार गरेर आषाढ शुक्ल एकादशीको बारेमा बताइदिनुभयो। यो एकादशीलाई पद्मा, देवशयनी वा हरिशयनी यी विभिन्न नामले पुकारिन्छ। हे राजन, यो एकादशीको व्रत पूजा परिवार सहित भएर बस्नु भगवानको कृपा मिल्नेछ भनेर भनेपछि राजाले ऋषिले भने बमोजिमका कर्महरू गरेपछि पानीको पनि वर्षा भयो र सबैतिर हरियाली छायो र सबै प्रजाहरू धन धान्यले परिपूर्ण भए र राज्य पनि सबल हुँदै गयो। राजासहित प्रजाहरू पनि खुसी भए भन्ने हरिशयनी एकादशीको यो पावन छोटकरीमा व्रतकथा महात्म्य यस्तो प्रकारको रहेको छ। त्यसैले यहाँ अपनाउनु पर्ने नियमहरूका बारेमा म हजुरहरूलाई बताउँछु। त्योभन्दा अगाडि अब यसपालि हजुरहरूले हरिशयनी एकादशीको व्रतको यो पावन समयबाट व्रतको थालनी गर्न चाहँदै हुनुहुन्छ भने मजाले हजुरहरूले थालनी गर्न सक्नुहुनेछ। एकादशीको व्रत त सबै तपाई हामीले बस्नुपर्दछ। जसले एकादशीको व्रत बस्छौँ उहाँहरूका सम्पूर्ण कर्महरू फलीभूत हुन्छन् र हामीले गरेको कर्मले शुभ सही गति समात्छ। हामीले यसरी बुझ्नुपर्दछ। हजुरहरूले आत्तिन हुँदैन, कहीँ डराउनु पर्ने आवश्यकता छैन। व्रतको थालनी गर्न चाहनुहुन्छ भने थालनी गर्नुहोला, आफ्ना गुरुहरूलाई सोधेर अघि बढ्नुहोला। व्रतालुले दशमीदेखि नै नियममा रहनुपर्ने हुन्छ। एकादशीको व्रत बस्नेहरूले दशमी, एकादशी र द्वादशीको दिनमा विशेष नियममा रहनु राम्रो हुनेछ। विभिन्न हजुरहरूले असन चिजहरू व्रतको दिनमा खान नहुने गरिष्ठ दूषित खानेकुराहरू दशमीको दिनदेखि नै त्याग गर्नुपर्दछ। ब्रह्मचर्यको पालन गर्नुपर्दछ। हरिशयनी एकादशीको दिनमा के गर्ने त? यस दिन हजुरहरूले बिहान प्रातःकालमा उठेर गर्नुपर्ने कर्महरू रहेका छन् र गर्न नहुने कर्महरू पनि रहेका छन्। गर्न नहुने कर्ममा एकादशीको दिनमा नङ काट्नु हुँदैन, केश काट्नु हुँदैन, धेरै बोल्नाले दुर्वाच्य बोल्ने डर हुन्छ, भय हुन्छ, त्यसैले थोरै बोल्नुपर्दछ, कम्ती बोल्नुपर्दछ। यस दिन यथाशक्ति दान गर्नुपर्दछ, आफूले सकेको दान गर्ने हो। यस दिनमा असत्य बाँच्नु हुँदैन, कुकर्मबाट टाढा रहनुपर्दछ। जहिल्यै पनि एकादशीको दिनमा कुकर्म भयो भने यसको धेरै ठुलो दोष हुन्छ। गोबी, गाजर, सलगम, पालक आदि सागको सेवन गर्नु हुँदैन। के गर्ने त भन्दा यस दिन श्रद्धालु भक्तजनहरूले प्रातःकालमा उठेर शुद्ध स्नान गर्नुपर्दछ। स्नानको समयमा हजुरहरूले सङ्कल्प गर्न सक्नुहुनेछ। हातमा जल लिएर म फलानु गोत्रमा उत्पन्न भएको, फलानु नाम गरेको, यस स्थानमा आज हरिशयनी एकादशीको यो पावन दिनमा स्नान गर्दैछु, हे मेरो भगवान, यो स्नानको पूर्ण फल मलाई प्राप्ति होस् भनेर हजुरहरूले सङ्कल्प गर्न सक्नुहुनेछ र त्यो जल छोडिदिन सक्नुहुनेछ। त्यस पछाडि हजुरहरूले स्नान गर्न सक्नुहुनेछ। त्यसपछि स्नान पछाडि सूर्यलाई जल दिनुहोला अनि भगवानको पूजा आराधना गर्ने, भगवानको सेवा गर्ने। भगवानको सेवा गर्दा शालिग्राम भगवान हजुरहरूले राख्नु भएको छ भने शालिग्राम भगवानको सेवा आराधना गर्न सक्नुहुनेछ। भगवान श्री हरि विष्णुको प्रतिमा राख्नु भएको छ, भगवान लड्डु गोपाललाई हजुरहरूले राख्नु भएको छ, भगवान श्री रामका फोटा प्रतिमाहरू हजुरहरूले राख्नु भएको छ भनेदेखि हजुरहरूले आफूले भगवान जसलाई इष्ट मान्नुहुन्छ, कतिले भगवान शिवजीलाई मान्नुहुन्छ, कतिले श्री गणेशलाई मान्नुहुन्छ, कतिले भगवती देवीलाई मान्नुहुन्छ, आफूले जुन मूर्ति अथवा फोटामा पूजा गर्दै हुनुहुन्छ त्यहाँ हरिको स्मरण गरेर पूजा गर्न सक्नुहुनेछ। तत्त्व एकै हो, हामीले जुन रूपको सेवा गर्दाखेरि पनि हामीलाई पुण्य मिल्छ अवश्य पनि। यस दिनमा हजुरहरूले बिहानको समयमा गर्नुपर्ने नित्य पूजाहरू त पक्कै गर्नुहुन्छ अनि भगवानको विशेष पूजा हरिशयनी एकादशीको दिनमा गर्नुहोला। दुध, दही, घिउ, मह, मिश्री आदि मिलाएर पञ्चामृतले स्नान गराउनुहोला। सुगन्धित चन्दन लगाएर धूप, दीप, नैवेद्य आदिले सेवा गर्नुहोला। तुलसीको मञ्जरी वा पत्ता राखेर नैवेद्य राखेर मात्र भगवानलाई भोग लगाउनुहोला। हे मेरो भगवान, मैले हजुरलाई अर्पण गरेको, मैले हजुरलाई निवेदन गरेको यो भोगलाई स्वीकार गरिदिनुहोला भनेर आफूले यो स्मरण गर्ने। सेतो वस्त्रको आसनमा भगवानलाई यस दिनबाट सुताउन चाहनेले, शयन व्रत गर्नेहरूले हजुरहरूले सुताउन सक्नुहुनेछ। यदि शयन व्रत हजुरहरूले गर्नुभएको छैन अथवा म कथा मात्रै सुन्छु यो चतुर्मास व्रतभरि पुरै व्रतै त बस्न सक्दिनँ होला भन्ने छ भने हजुरहरूले अगाडिबाटै सङ्कल्प नलिनु। यदि सक्ने हजुरहरू हुनुहुन्छ, 4 महिनासम्म म कठोर व्रत बस्छु, म जस्तो सुकै अवस्थामा पनि कुनै पनि अवस्थामा म व्रत बसेरै छाड्छु भन्ने छ भने शयन व्रतमा हजुरहरू अगाडि बढ्न चाहनुहुन्छ भने भगवानलाई सेतो वस्त्रमा सुताएर राम्रा सेता खालका वासनायुक्त फुलहरूले भगवानको पूजा गर्नुपर्दछ।
र त्यो समयमा पूजन गर्दा भन्नुपर्ने यहाँ मन्त्र रहेको छ, यो स्क्रिनमा राखिएको छ, हजुरहरूले हेर्नुहोला। साहितस्त्वं ऋषिकेश पूजयित्वा स्त्रिया सह प्रसादं कुरु देवेश लक्ष्म्या सह जनार्दन। हे ऋषिकेश, तपाई लक्ष्मीका साथमा पूजित हुनुहुन्छ स्त्रिया सह, मैले हजुरको सेवा गरेँ, हे जनार्दन तपाई लक्ष्मीले समेत भएर ममाथि कृपा गर्नुहोस् भनेर आफूले यसरी भन्नुपर्दछ, यसरी प्रार्थना गर्नुपर्दछ। यसरी 4 महिना चतुर्मास भरि हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म दैनिक प्रातःकालमा स्नान सन्ध्या गरेर भगवानको सेवा गर्नुपर्दछ। एकादशी तिथिमा विशेष भगवानको सेवा पूजन नाम कीर्तन गर्नुपर्दछ, आरती पुष्पाञ्जली गर्ने कर्म गर्नुपर्दछ। यो पावन आजको जो हरिशयनी एकादशीको दिनमा हजुरहरू हुनुहुन्छ भने भगवानको पूजनपछि तुलसी रोपण गर्ने। पहिला पुरानो सुकेको तुलसी भए त्यसलाई उखाल्न पर्दछ। पुरानो सुकेको तुलसी छ भने हजुरहरूले ओम नमो भगवते वासुदेवाय पहिले ढोग्ने र यो नाम मन्त्रसहित हजुरहरूले उखाल्न सक्नुहुनेछ। र त्यो उखालेको डाँठलाई के गर्ने त धेरैजनाको प्रश्न हुन्छ। त्यो राख्दाखेरि पछि घरमा होम हवन चरु हवन गराउँदाखेरि हजुरहरूले त्यो डाँठको प्रयोग गर्न सक्नुहुनेछ अथवा कतै शुद्ध खोला नदीमा सेलाइदिँदा पनि हुन्छ। तुलसी नमरेको भए त्यसलाई सरक्क उखालेर तुलसी रोप्ने मठ छेउमै कतै राखिदिन सक्नुहुन्छ अथवा कतै गमलामा सारिदिन सक्नुहुन्छ। उखाल्दा वा रोप्दा भगवानको नाम उच्चारण अवश्य पनि गर्नुपर्दछ। भगवानको पूजनको अथवा तुलसी रोप्ने सही शुभ समय हजुरहरू धेरैजनाले खोज्नुहुन्छ। हुन त यो तिथिभरि, आजको दिनभरि, हरिशयनी एकादशीको दिनभरि मजाले भगवानको सेवा गर्न सकिन्छ, आफूले भ्याएको समयमा रोप्न सकिन्छ। तर यदि शुभ समय नै हजुरहरूलाई चाहिएको छ भनेदेखि बिहानको 5:25 बाट 8:40 सम्म यो समय अत्यन्त राम्रो। त्यो समयमा हजुरहरूले भ्याउनु भएन तुलसी रोपणका लागि भने बिहानको 10:30 देखि दिउँसोको 12:05 सम्म रोप्न सक्नुहुन्छ। अब यो समयमा पनि भ्याइएन, ला यही समयमा रोप्नु पर्ने रहेछ भनेर हजुरहरूले चिन्ता नलिनुहोला। तर हजुरहरू जसले साइत खोज्नुहुन्छ उहाँहरूका लागि यो हो, तर हामीले साइत नै पर्खिनुपर्छ भन्ने चाहिँ होइन। हजुरहरू कुनै पनि भ्रममा नपर्नुहोला। हामीले आजको दिनभरि चोखो नितो रहेर तुलसी रोप्नु पर्दछ। दिनभरिको समयमा कुनै पनि समयमा तुलसी रोप्दा घरको पूर्व उत्तरको कोण ईशानमा वा उत्तरमा वा पूर्वमा रोप्न अत्यन्त शुभ मानिन्छ। यो वास्तुशास्त्र अनुसार हो। हामीले तुलसी रोप्दाखेरि यो स्थान प्रयोग गर्दा सधैँभरि घरमा राम्रो हुने, विभिन्न समस्या बाधा व्यवधान आदि पनि अन्त्य हुँदै जाने भनेर भनिएको छ। तुलसी गमलामा अथवा मठ बनाएर रोप्न सक्नुहुनेछ। सकेसम्म जोडी रोप्नु धेरै राम्रो हुन्छ, किनभने एउटा केही कथम मरिहालिन् तुलसी भने एउटी त बाँच्छिन् पक्कै पनि। त्यसै कारणले गर्दा जोडी रोप्नु अत्यन्त राम्रो। जुठो सुतक परेको छ हजुरहरूलाई र हजुरहरू केही दिनमै चोखिने अवस्थामा हुनुहुन्छ भने छर छिमेकी कोही व्रतालुलाई आफूले रोप्न लगाउनुहोला र रोपिसकेपछि पानी पनि चढाउनु पर्ने हुन्छ, पानी पनि चढाउन लगाउनुहोला। आफूले नित्य जल चढाउने, जुठो सुतक सकिएपछि वर्ष दिन बार्नु नपर्ने जुठो भए यसो गर्दाखेरि हजुरहरूलाई हुन्छ। हजुरहरू कतै रजस्वला हुनुभयो अथवा कुनै पनि समस्याहरू परे भनेदेखि घरका अन्य व्यक्तिहरूले यी कर्महरू गर्न सक्नुहुन्छ। दिनभरि व्रत बस्न नसके हजुरहरूले जुस आदि ग्रहण गरेर, फल आदि ग्रहण गरेर, शरीर कमजोर छ भने आफूले केही फल सात्विक खानेकुरालाई खाएर पनि व्रत बस्न सकिन्छ। व्रत बस्न नसके हजुरहरूले बिहान स्नान गरेर भगवानको पूजन गरेर तुलसी रोप्ने काम चाहिँ अवश्य गर्नुहोला र अनि आफूले दिनभरि कथा सुन्ने। अब भोलिपल्ट एकादशीको भोलिपल्ट द्वादशीको दिन स्नान गरेर एकादशीको मात्र व्रत लिनेले भगवानको पूजन गरेर दान, पूर्णपात्र, दक्षिणा हजुरहरूले ब्राह्मणलाई दिन सक्नुहुनेछ। दीनदुखीलाई दिएर कन्याकुमारी आदिलाई चन्दन टीका लगाइदिन सक्नुहुन्छ। दक्षिणा दिएर भगवानको चरणामृत पान गरेर भगवानलाई चढाएको फल जल ग्रहण गरेर अन्न हजुरहरूले त्यस पछाडि ग्रहण गर्न सक्नुहुनेछ। सात्विक अन्न ग्रहण गर्नुहोला। हजुरहरूले भोलिपल्ट पारणको समय खोज्दै हुनुहुन्छ भने बिहानको समयमा, जस्तै बिहान 5:30देखि उता 7, 7:30 को बिचमा मजाले गर्न सक्नुहुनेछ। कुनै पनि हजुरहरूले आत्तिन हुँदैन। अरू केही भएन भने पनि हजुरहरूले मैले भनिहालेँ दुईवटा काम, तुलसी रोप्ने अनि व्रतकथालाई श्रवण गर्ने, यो दुईवटा काम अवश्यमेव गर्नुहोला। कतै विदेशमा हुनुहुन्छ भने मन्त्र जाप गर्ने अनि कथा सुन्ने, यो दुईवटा काम गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धर्मको प्रचार गर्नुहोला। जय।